कन्या पनि गर्भवती हुन जरुरी छ? अनि मैले उहाँलाई भनेको, असम्भव छ, अनि यो हुँदैन। तर एउटा मात्र घटना चाहिँ इतिहासमा हामी भएको देख्न सक्छौँ, त्यो चाहिँ परमेश्वरको पुत्र आउँदाखेरि। अनि वास्तवमा कन्या गर्भधारण हुन सक्छ कि सक्दैन भन्ने कुराहरू होइन। तपाईँ परमेश्वरमा विश्वास गर्नुहुन्छ कि हुन्न? यदि तपाईँ परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्नुहुन्छ भने परमेश्वर यस संसारमा आउँदाखेरि हो कन्या गर्भधारण हुन सक्छ। यो चाहिँ परमेश्वरले गर्नुहुन्छ। अत्यन्तै साधारण कुरा छ। यहाँ पनि स्त्रीको सन्तान भन्नुको मतलब के हो? येशू ख्रीष्ट चाहिँ स्त्रीको सन्तान अथवा उहाँ पुरुष, हामी सबै चाहिँ हाम्रो बाबु र आमाद्वारा हामी यस संसारमा जन्म लियौँ। तर एकजना एउटा यस्तो व्यक्ति आउनुहुनेछ, उहाँ चाहिँ स्त्रीबाट मात्र, एउटा पवित्र रूपमा, एउटा कन्याद्वारा उहाँ यस संसारमा आउनुहुनेछ। अनि उहाँले, अनि त्यो चाहिँ के, उसले चाहिँ, अनि एउटा व्यक्ति, यसो परमेश्वरले चाहिँ आदम र हव्वालाई चाहिँ मुक्तिदाताको प्रतिज्ञा गर्दै हुनुहुन्छ। सबभन्दा पहिलो मानिसलाई नै एक दिन एउटा यस्तो व्यक्ति आउनेछ जसले चाहिँ उसको शिर कुच्याउनेछ, शैतानको चाहिँ शिर कुचिनेछ।